सबैजनालाई सेवा नमस्कार है। मैले चाहिँ फेरि जुन यो हाम्रो जुन थर्मल पावर प्लान्टको चाहिँ डिजेल इन्जिनको चाहिँ न्युमेरिकलहरू चाहिँ लिएर आइसकेको छु र हाम्रो यो चाहिँ पावर प्लान्ट टेक्नोलोजीको डिजेल इन्जिनको सल्भ गर्छौँ है त। हामीले न्युमेरिकलहरू, यस्ता न्युमेरिकलहरू आउँछन्, क्वेसनहरू यस्ता आउँछन् र यसमा भनेको चाहिँ जुन हाम्रो यो न्युमेरिकलको चाहिँ डिटेलमा मैले अगाडि नै भनिसकेको छु र यसको चाहिँ फेरि जुन हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि डिजेल इन्जिनमा चाहिँ जस्तै कम्प्रेसन रेसियो, कट अफ रेसियोहरूको चाहिँ के के हो भनेर चाहिँ यो पिभी डायग्रामबाट चाहिँ थाहा हुनुपर्ने हुन्छ। अनि स्पेसिफिक हिट भनेको चाहिँ गामा भनेको 1.4 थाहा हुनुपर्ने हुन्छ है त। अनि डिजेल इफिसियन्सी निकाल्छौँ हामीले। अनि जस्तै होइन, अनि यहाँनिर चाहिँ हाम्रो थर्मल इफिसियन्सी डिजेल इन्जिन निकालिसकेपछि थर्मल इफिसियन्सी निकाल्छौँ। थर्मल इफिसियन्सी निकाल्नुको लागि चाहिँ हाम्रो रिलेटिभ इफिसियन्सी भनेको चढी क्वेसनले दिएछ। अनि त्यहाँदेखि thermal efficiency is equal to relative efficiency into diesel efficiency निकालिसके पछाडि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एक्चुअल थर्मल इफिसियन्सी आउँछ। Actual thermal efficiency is equal to चाहिँ work done by calorific value into MF हुन्छ है। वर्क डन भनेको अलवेज 3600 हुन्छ है। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ यसरी त्यो भ्यालुलाई चाहिँ राखेर चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि actual thermal efficiency is equal to work done by के हुन्छ एमएफ इन्टु क्यालोरिफिक भ्यालु गरेको थियौँ। अनि यसबाट एमएफ निकाल्ने केजी पर किलोवाट our. अनि के हुन्छ त भन्दाखेरि जस्तै the require amount of the fuel producing the 1 kilo hour is के हुन्छ भने 0.262 266 kg चाहिँ हाम्रो यसरी आउँछन् है त। यो इम्पोर्टेन्ट छ है न्युमेरिकल चाहिँ। अनि अर्को कुरा भनेको यो भनेको चाहिँ जस्तै यो धेरै रिपिटेड क्वेसन हो, धेरै पटक सोधिसकेको क्वेसनहरू छ। यहाँ भने चाहिँ फोर स्ट्रोक यो भने चाहिँ डिजेल इन्जिनकै भइदियो है। यहाँनिर भने चाहिँ जस्तै अब हाम्रो डायमिटर, पिस्टन डायमिटर भनेको चाहिँ कति दिएको रहेछ भन्दाखेरि 16.5 यो दिएको रहेछ है। अनि त्यहाँदेखि स्ट्रोकको लेन्थ भनेको चाहिँ के हुन्छ 27 सेन्टिमिटर छ, यसलाई मिटरमा लगिहाल्नुहोस्। अनि कम्प्रेसन रेसियो भनेको त हामीलाई थाहा छ आर हो, त्यो भने चाहिँ V1 by V2 हो। त्यो गर्दाखेरि 14.3 चाहिँ हाम्रो कम्प्रेसन रेसियो दिएको छ। गिभन पार्ट चाहिँ मजाले क्वेसन पढेर चाहिँ ट्याक्क लेखियो है त। अनि त्यस पछाडिको केसमा चाहिँ हामीलाई थाहा छ त्यो भनेको चाहिँ फ्युल कट अफ त्यो भने चाहिँ 4.23% दियो होइन स्ट्रोकको। त्यो गराउँदाखेरि चाहिँ हाम्रो चाहिँ यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यसलाई चाहिँ V3 minus V2लाई भिएस is equal to चाहिँ के हुन्छ भन्दाखेरि 0.0423 इन्टु के हुन्छ भन्दाखेरि V1 minus V2 पनि लेख्न सकिन्छ है। अनि यो गर्दाखेरि हाम्रो भी टूलाई कमन ल्याइयो। अनि यसबाट हामीले चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ योसँग चाहिँ यो भिएस चाहिँ यो टाइम त्यो दिएको स्ट्रोकको कट अफ पर्सेन्टेज के हुन्छ भने into V1 minus V2 हुने रहेछ भनेर चाहिँ त्यो बराबर चाहिँ हाम्रो V3 minus V2 हुने रहेछ भनेर चाहिँ थाहा हुनुपर्छ। यो चाहिँ यति चाहिँ थाहा हुनुपर्छ तपाईँहरूलाई। अनि यसबाट भी टू कमन निकालिसकेपछि चाहिँ हाम्रो V3 by V2 भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कट अफ रेसियो चाहिँ हामीले रो चाहिँ निकालियो है। अनि के हुन्छ भन्दाखेरि यसबाट भन्छ भने मिन इफेक्टिभ प्रेसर भनेको चाहिँ पिएमआई भनेको चाहिँ 4.12 बार हुन्छ है। तपाईँहरूले सानो सानो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यसमा भने चाहिँ 1 बार छ नि, यो 1 बार भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 1 बार बराबर 10को पावर 5 हुन्छ है। त्यो गराउँदाखेरि अनि पछाडि 4.12 यसलाई भने चाहिँ जुलमा चेन्ज गर्नुको लागि चाहिँ के हुन्छ त भन्दाखेरि 1 बार बराबर के हुन्छ भने 10को पावर 5 जुल हुन्छ। त्यसरी चाहिँ यसरी निकाल्नु सकिन्छ होइन। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यो स्पिड भइदियो, स्पिड दिएको छ होइन, आरपिएममा दियो। अनि त्यहाँदेखि फ्युल कन्जुम्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि जिरो पोइन्ट हो। यो भनेको चाहिँ हाम्रो फ्युल कन्जुम्सन चाहिँ 1.076 kg दिएको छ नि त। केजी दिएको हुनाले गर्दाखेरि डिभाइड बाई 3600 चाहिँ किन गरियो त भन्दाखेरि हामीले सेकेन्डमा लानुको लागि। 60 मात्रै गऱ्यो भने केजी पर मिटर मिनेट आउँछ भने फेरि इन्टु 60 गर्दा भन्दाखेरि के हुन्छ भन्दाखेरि 3600 पर सेकेन्ड भइदियो है त।
अनि यहाँनिर क्यालोरिफिक भ्यालु पनि दियो है, यो क्वेसनले दिएको छ। यसबाट हामीले इन्डिकेटेड पावर निकालिन्छ। अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, फोर स्ट्रोक छ भने एन बाई टू गर्ने, एनलाई चाहिँ डिभाइड बाई टू गरिहाल्ने फोर स्ट्रोक छ भने भनेको थिएँ। अनि एरिया ए भइदिइहाल्यो, एल भइदिइहाल्यो लेन्थ, अनि पिएमआई भइदियो। त्योबाट गराउँदाखेरि चाहिँ हाम्रो चाहिँ एरिया निकाल्ने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि, जस्तै हामीलाई डायमिटर दियो भने चाहिँ एरिया भने चाहिँ पाइ डी स्क्वायर बाई फोर हुन्छ। त्योबाट चाहिँ हामीले एरिया निकाल्छौँ। अनि यो भनेको चाहिँ दिएकै छ है। अनि पछाडि हामीले सबै गिभन भ्यालुहरू पुट गरेर चाहिँ हामीले इन्डिकेटेड पावर निकालिन्छ। इन्डिकेटेड पावर निकालिसके पछाडि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि जुन थर्मल, हाम्रो थर्मल इफिसियन्सी भनेको त थाहा छ हामीलाई, work done by heat added हो। हिट एडेड भनेको चाहिँ क्यालोरिफिक भ्यालु इन्टु एम हो, एमएफ हो होइन। त्यसो गराउँदाखेरि चाहिँ हाम्रो यो भ्यालुबाट चाहिँ इन्डिकेटेड पावर अथवा थर्मल इफिसियन्सी, इन्डिकेटेड इफिसियन्सी अथवा थर्मल इफिसियन्सी चाहिँ हामीले 44.78 निकाल्यो। अब हामीलाई थाहा छ, के थाहा त भन्दाखेरि जस्तै स्पेसिफिक हिट रेसियो भनेको त गामा भनेको त 1.4 हो भन्ने थाहा छ। अब डिजेल इफिसियन्सी निकाल्ने फर्मुला भनेको चाहिँ यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि 1 minus 1 by gamma आरको पावर यो गामा है, गामा माइनस वान, अनि पछाडि रोको power gamma minus one rho minus one गरेर चाहिँ हामीले डिजेल इन्जिनको इफिसियन्सी निकाल्छौँ है त। अब डिजेल इन्जिनको इफिसियन्सी हामीले यसरी निकाल्यो, 62% आइदियो है। अनि त्यस पछाडि हामीले थर्मल इफिसियन्सी भनेको त हामीलाई थाहा छ, डिजेलको इफिसियन्सी इन्टु रिलेटिभ इफिसियन्सी हो। यसबाट हामीलाई दुइटै थाहा भइदियो, थर्मल इफिसियन्सी र डिजेल इफिसियन्सी नै निकालियो भने हामीले रिलेटिभ इफिसियन्सी निकाल्छौँ होइन। रिलेटिभ इफिसियन्सी निकाल्नुको लागि थर्मल बाई डिजेलको इफिसियन्सी गर्दाखेरि हाम्रो यो गराउँदाखेरि चाहिँ हाम्रो फाइनल्ली रिलेटिभ इफिसियन्सी आइदियो। अनि क्वेसनले सोधेको अनुसार चाहिँ relative efficiency of the engine is 72.23% आयो है त। अनि यहाँनिर अर्को पनि एकदमै इम्पोर्टेन्ट डिजेल इन्जिनकै क्वेसन छ है। यो चाहिँ के हुन्छ त भन्दाखेरि यहाँबाट डिजेल इन्जिनमा अब जस्तै हाम्रो यहाँ क्वेसनले सोधेको छ, जस्तै बिएचपी भनेको चाहिँ के हुन्छ भन्दाखेरि 1000 दियो है। यहाँ बिएचपी भनेको 1000 दियो। अनि त्यहाँदेखि एफएचपी भनेको चाहिँ के हुन्छ भन्दाखेरि एफएचपी भनेको कति दियो त भन्दाखेरि 250 दियो है, 200 दियो है। एफएचपी भनेको चाहिँ 200 यहाँ छ, एफएचपी दियो 200। फ्रिक्सनको भनेको चाहिँ के हुन्छ, फ्रिक्सनको एचपी भनेको चाहिँ के हुन्छ भन्दाखेरि 200 दियो। अनि त्यहाँदेखि के हुन्छ भने डेलिभर एचपी भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ कति दियो त भन्दाखेरि 1000 दियो। त्यो भएको कारणले गर्दाखेरि यो दुईवटाबाट आइएचपी निकाल्नुको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि यो दुइटैले जोडिदिने, जोडिसकेपछि आइएचपी आइदियो। अब भनेपछि मेकानिकल इफिसियन्सी निकाल्ने भनेको त बिएचपी बाई आइएचपी हो होइन। त्योबाट गराउँदाखेरि योबाट इफिसियन्सी भनेको चाहिँ मेकानिकल इफिसियन्सी 83.83% आयो। अनि त्यहाँदेखि के हुन्छ, फ्युल रेसियो के भनेको 15 दिएको छ, 15 टु 1 दिएको छ। अनि त्यहाँदेखि के को भ्यालु 15 राख्यो भने डब्लु भने चाहिँ के हुन्छ भन्दाखेरि एयर कन्ज्युम पर आवर भनेको चाहिँ 90 इन्टु के हुन्छ भन्दाखेरि यो 90 इन्टु 60 हुन्छ। त्यो गराउँदाखेरि के हुन्छ भन्दाखेरि पर आवरमा केजी पर आवरमा लग्यो, इन्टु 60 गरिसकेपछि अनि अमाउन्ट अफ के हुन्छ भन्दाखेरि फ्युल कन्ज्युम चाहिँ यस भनेको चाहिँ यो डब्लु बाई यो माथिको यो केले डिभाइड गरिसकेपछि भने हाम्रो जति आउँछ एस भनेको चाहिँ के हुन्छ भन्दाखेरि 360 केजी पर आवर आइदियो। अनि हामीले सोधेको भन्ने त मैले अगाडि फर्मुला भनेको थिएँ नि, स्पेसिफिक फ्युल कन्जुम्सन सिस्टम भनेको चाहिँ के हुन्छ भन्दाखेरि यस बाई के हुन्छ भन्दाखेरि आइएचपी गरेर चाहिँ हाम्रो चाहिँ 0.3 kg IHP per hour चाहिँ हाम्रो चाहिँ फाइनल्ली यो भनेको चाहिँ तिनैवटा केसहरू निकाल्यो। यो चाहिँ इम्पोर्टेन्ट छ न्युमेरिकल है डिजेल इन्जिनको। अनि यो न्युमेरिकल नि एकदमै इम्पोर्टेन्ट छ है। यो भनेको चाहिँ जस्तै हिटहरूको कुरा गरेको छ होइन। यो भनेको चाहिँ अलिक जस्तै स्ट्यान्डर्ड डिजेल इन्जिन साइकलको कम्प्रेसन रेसियोहरू दियो होइन।
कम्प्रेसन रेसियो भने 16 दिएको रहेछ, 16 छ है। अनि त्यहाँदेखि टेम्परेचर T1 भनेको चाहिँ हाम्रो T1 temperature कति दियो त भन्दाखेरि 15 दियो। 15लाई चाहिँ अब केल्भिनमा लानुको लागि 273ले जोडियो, एड गरियो भने हाम्रो डिग्रीलाई केल्भिनमा जान्छ। अनि प्रेसर भनेको चाहिँ के हुन्छ, 0.1 MPa दियो। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि 100 kPa भइदियो, किलो पास्कल। अनि पछाडि के हुन्छ भन्दाखेरि टी भनेको चाहिँ कति दियो त भन्दाखेरि 1480 दिएको छ भने यसलाई पनि केल्भिनमा लाँदाखेरि 1755 आइदियो है, टिएस आइदियो। अनि त्यहाँदेखि योबाट गराउँदा आइसेन्ट्रोपिक प्रोसेस 1 र 2 भनेको त के हुन्छ भन्दाखेरि यो 1देखि 2सम्म भने त्यो कम्प्रेसन हो। त्यो भने चाहिँ टिभीको पावर n minus 1 हुन्छ है, is equal to constant हुन्छ। त्योबाट गराउँदाखेरि अब दुइटै हामीले चाहिँ इक्वेट गर्छौँ है त। यो आइसेन्ट्रोपिक कम्प्रेसनमा यो योबाट चाहिँ यो पिभी डायग्रामबाट चाहिँ हेर्न सकिन्छ है त। अनि यो छ है, यसबाट चाहिँ हामीले T2 निकाल्ने है। T2 चाहिँ कसरी निकाल्ने भन्दाखेरि जस्तै यो भने चाहिँ T1 V1को power n minus 1, T2 V2को power n minus 1 गरेर चाहिँ हाम्रो यो गरिन्छ। यसलाई constant T1 by T2 निकालिन्छ। अनि त्यहाँदेखि के हुन्छ, V1 by V2 गरेर चाहिँ हामीले यहाँबाट T1 दिएकै छ, T2 चाहिँ यस्तरी केल्भिनमा निकाल्यो, 873 केल्भिन आइदियो। अनि त्यहाँदेखि फेरि के हुन्छ भन्दाखेरि पिभी कन्सटेन्ट भनेको त के हुन्छ भन्दाखेरि PV by T is equal to constant हुन्छ। P2 V2 by T2, P3 V3 by T3 गरेर चाहिँ हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि यसबाट चाहिँ हामीले जुन यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि V3 by V2 भनेको त हाम्रो के थियो, रो थियो नि त। कट अफ रेसियो चाहिँ यसबाट निकाल्यो। हामीलाई क्वेसनले सुरुमै सोधेको छ कट अफ रेसियो निकाल्नुहोस् भनेर है। अनि त्यहाँदेखि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि हिट सप्लाई भनेको त के हुन्छ, पावर कोफिसियन्ट अनि T3 minus T2 हो नि त। त्योबाट गराउँदाखेरि चाहिँ क्यु इन भनेको चाहिँ के हुन्छ भने हिट सप्लाई चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि 884.4 kilo joule per kg चाहिँ आयो है त। साइकल इफिसियन्सी भनेको छ। अब त्यो एक्सपान्सनबाट चाहिँ के हुन्छ भन्दाखेरि टिभीको पावर n minus 1 भनेको चाहिँ के हुन्छ भन्दाखेरि कन्सटेन्ट हुन्छ। योबाट गराउँदाखेरि के हुन्छ, T3 V3 T4 V4को power n minus 1 गरेर चाहिँ हाम्रो T4 निकालिन्छ। T4 भने चाहिँ के हुन्छ त भन्दाखेरि 700 कति आइदियो त, 65 केल्भिन चाहिँ आइदियो है त। अनि जस्तै हाम्रो हिट रिजेक्सन भनेको चाहिँ के हुन्छ, क्यु आउट हो। क्यु आउट भनेको त हामीलाई थाहा छ, सिभी भनेको T4 minus T1 हुन्छ। योबाट चाहिँ हामीले के हुन्छ भन्दाखेरि हिट के हुन्छ भन्दाखेरि रिजेक्सन अथवा हिट रिजेक्टेड पनि निकाल्यो। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि साइकल इफिसियन्सी भने चाहिँ क्यु इन इनपुट के हुन्छ भन्दाखेरि इनपुट हिट माइनस के हुन्छ भन्दाखेरि output heat divide by input heat गरियो भने त हाम्रो त के हुन्छ भन्दाखेरि यसबाट त इफिसियन्सी आउँछ। त्यसको मतलब चाहिँ 1 minus Q out by Q in into 100 गरियो भने चाहिँ के आउँछ भन्दाखेरि इफिसियन्सी चाहिँ हाम्रो साइकल इफिसियन्सी चाहिँ 45.84% आइदियो। अनि मिन इफेक्टिभ प्रेसर भनेको चाहिँ यो फर्मुला चाहिँ थाहा हुनुपर्छ है। यो फर्मुला तपाईँहरूले कसरी हुन्छ ट्याक्कसँगले यो फर्मुला चाहिँ यादै गर्नु होला। यो फर्मुलामा चाहिँ ट्याक्क रोको सबै भ्यालु थाहा छ। गामाको भ्यालु भनेको कति हुन्छ भन्दाखेरि 1.4 हुन्छ है। यो चाहिँ स्पेसिफिक हिट रेसियो भइदियो। रो भनेको चाहिँ कट अफ रेसियो भइदियो है। अनि त्यहाँदेखि कट अफ रेसियो पनि थाहा। अनि त्यहाँदेखि आर भनेको चाहिँ के हुन्छ भन्दाखेरि आर भनेको चाहिँ के हुन्छ, कम्प्रेसन रेसियो, यो कट अफ रेसियो र स्पेसिफिक हिट रेसियो हो। यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। यति तिनवटा टर्महरू चाहिँ थाहा हुनुपर्छ है। अनि त्यहाँदेखि पिएमआई चाहिँ निकाल्यो किलो पास्कलमा है त। यो न्युमेरिकल नि ठ्याक्कै त्यस्तै हो, यो सिमिलर न्युमेरिकल छ, ट्याक्कै हेर्नु होला। ठ्याक्कै त्यस्तै छ, यो सिमिलर छ, आफैले ट्याक्क त्यो हेरेर चाहिँ मिलाएर गर्न सक्नुहुन्छ है त। यो न्युमेरिकल नि भइदिए, यो न्युमेरिकल नि छ है। ठ्याक्क त्योबाट चाहिँ हामीले चाहिँ कम्पेयर गरेर ट्याक्क सेम त्यही प्रोसेसले हो। फर्मुलाहरू चाहिँ एक दुईवटा चाहिँ थाहा हुनुपर्छ है त। जस्तै यहाँ अब फोर स्ट्रोकवाला चाहिँ सिलिन्डरमा चाहिँ जस्तै सिङ्गल सिलिन्डर ओइल इन्जेक्टेड रहेछ, नम्बर अफ सिलिन्डर भनेको सिङ्गल भइदिए। यो कुराहरूमा अब के हुन्छ भने भोल्युम क्लियरेन्स भनेको यहाँ दिएकै छ है। जस्तै के हुन्छ भन्दाखेरि 1485 दिएकै छ होइन। अनि पछाडि अर्को भनेको चाहिँ जस्तै हाम्रो यहाँनिर के दिएको छ त भन्दाखेरि यहाँनिर दिएको छ हैन। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि P1 भनेको चाहिँ के हुन्छ भन्दाखेरि 103 दिएको छ है। हाम्रो चाहिँ के हुन्छ P1 भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै 103 यहाँ दिएको छ। अनि त्यहाँदेखि T1 भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो सबै यो डिग्रीमा डिग्री सेल्सियसमा छ नि, यसलाई चाहिँ केल्भिनमा लाने है। केल्भिनमा लानुको लागि 273 एड गरिदिने अनि केल्भिनमा हुन्छ। अनि त्यहाँदेखि आरपिएममा हुन्छ 240 के दिएको छ त भन्दाखेरि हाम्रो यो भनेको चाहिँ के हुन्छ आरपिएममा दिएको छ है। यो भनेको स्पिड भइदियो है, यहाँ छ आरपिएम है। अनि त्यहाँदेखि जस्तै अब डायमिटरहरू दियो हैन, डायमिटर सबै यो दिइसके पछाडि हामीले स्ट्रोकको के हुन्छ भन्दाखेरि भोल्युम भिएस पनि भिएस निकाल्ने, कहिलेकाहीँ यो भिएस पनि निकाल्नु चाहिँ जान्नुपर्छ है। भने पछाडि pi by 4 D square into L गरियो भने चाहिँ हाम्रो भिएस आउने रहेछ, स्ट्रोक भोल्युम है। स्ट्रोक भोल्युम चाहिँ यस्तो निकाल्ने रहेछ। स्ट्रोकको लेन्थ भनेको यो भइदिइहाल्यो, यो दिएकै छ जस्तै। अनि यसबाट चाहिँ के हुन्छ भन्दा भिएस आइसके पछाडि भी टू पनि थाहा अनि भिएस नि थाहा भनेपछि भी वान त आइहाल्यो योबाट। अनि कम्प्रेसन रेसियो भने चाहिँ V1 by V2 गरेर चाहिँ यति निकालिन्छ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि भी थ्री भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि भी टू प्लस के हुन्छ 1 by 2 V1 minus V2 गरेर चाहिँ योबाट भी थ्री निकालिन्छ। भी थ्री निस्किनु बित्तिकै के हुन्छ कट अफ रेसियो भने त V3 by V2 हो, योबाट चाहिँ ट्याक्क निकालिन्छ। अनि थर्मल इफिसियन्सी यस्तरी दियो है त, योबाट चाहिँ ठ्याक्कै त्यही फर्मुला हाल्ने है त। अब त्यो डिजेल एआर इफिसियन्सी भन्छ डिजेलको के हुन्छ भने इटा डी निकाल्ने, त्योबाट निकाल्दै निकाल्दै गइसकेपछि चाहिँ हाम्रो मिन इफेक्टिभ प्रेसरको यो फर्मुला चाहिँ थाहा हुनुपर्छ, अगाडिकै जस्तो सेम। अनि यसबाट हामीले आइपी निकाल्ने है त, आइपी पिआईको फर्मुला छ, त्यो फर्मुलामा हालिसकेपछि यो निस्किन्छ है त। अनि यो भनेको चाहिँ अर्को भनेको हाम्रो डिजेल इन्जिनकै छ हैन, ठ्याक्कै यो सुरुमा गरेकै वाला न्युमेरिकल हो, अरू केही फरक छैन, एज it is छ है त। हेर्नु होला, भ्यालु मात्रै फरक छ, अरू सबै डिटेलमा सेम छ है त। अनि यो न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ है। यो न्युमेरिकल नै के हो त भन्दाखेरि जस्तै हाम्रो डिजेल इन्जिनको भइदियो है। यसमा भनेको चाहिँ जस्तै के हुन्छ भन्दाखेरि स्ट्रोकहरू त्यो छ नि सिलिन्डरहरूको हैन, स्ट्रोक लेन्थहरू सबै यहाँ दिएको छ। योबाट गराउँदाखेरि के हुन्छ गिभन पार्टहरू भनेको हामीले पहिला लेखिहाल्ने, सिलिन्डरको डायमिटर भनेको यहाँ दिएकै छ हैन, यति भइदियो। अनि मिटरमा लाने सबै युनिटलाई चाहिँ एउटैमा राख्ने है न्युमेरिकल गर्दाखेरि। अनि त्यहाँदेखि पिएमजी भनेको चाहिँ यहाँ दिएकै छ 7 बार हैन। त्यहाँदेखि मिन इफेक्टिभ प्रेसर है एमइपी भनेको चाहिँ। अनि त्यहाँदेखि अर्को भने चाहिँ इटा एन भनेको चाहिँ के हुन्छ भन्दाखेरि 250 आरपिएम दिएकै छ स्पिड। अनि त्यहाँदेखि डिबी भनेको चाहिँ के हुन्छ भन्दाखेरि 1.5 मिटर छ भन्दाखेरि जुन 1.5 मिटर नि यहाँ दियो। यो भन्छ नि के हुन्छ भन्दाखेरि इफेक्टिभ डायमिटर अफ के हुन्छ भन्दाखेरि के हुन्छ ब्रेक भनेको चाहिँ के हुन्छ भन्दाखेरि 1.5 मिटर भइदियो। एमएफ भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ केजीमा छ, केजी पर मिटर केजी पर सेकेन्डमा लानुको लागि चाहिँ 3600ले डिभाइड गऱ्यो है। 10 भनेको केजीमा मात्रै छ हैन, यो यसले गरिसके पछाडि के हुन्छ भने पर सेकेन्डमा पनि भइदियो है त। हामीलाई क्वेसनले निकाल्नु भनेको चाहिँ इन्डिकेटेड पावर, ब्रेक पावर र मेकानिकल इफिसियन्सी र इन्डिकेटेड थर्मल इफिसियन्सी भनेर चाहिँ सोधेछन् है त। अनि क्यालोरिफिक भ्यालु पनि यति दिएको छ, 44,300 किलोजुल पर केजी दिएको छ। अनि यो भनेको चाहिँ यो डब्लु माइनस एस भनेको चाहिँ 1080 दिएको छ है। यसको चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ नेट लोड अन ब्रेक भनेको चाहिँ डब्लु माइनस एस भनेको चाहिँ यो भइदियो है त। अनि हामीलाई थाहा छ फर्मुला भनेको त नेट पावर यसबाट निकालिहाल्ने है। नेट पावर भनेको चाहिँ पिएमजी माइनस पिएमपी भइदियो, त्यो दिएकै प्रेसरहरूलाई घटाएर मात्र बार छ, बार यो 6.5 बार छ। त्यो बार भनेको चाहिँ के हुन्छ भन्दाखेरि एक बारमा चाहिँ अब पास्कलमा लानु पऱ्यो भने चाहिँ 10को पावर 5ले चाहिँ मल्टिप्लाई हुन्छ है। 6.5 यो चाहिँ भुल्दै नभुल्ने है, यो बारमा दिएको हुन्छ भने यसलाई भन्छ नि न्युटन पर मिटर स्क्वायर अथवा पास्कलमा लानुपर्ने हुन्छ। अनि एरिया भनेको पाइ डी स्क्वायर बाई 4, यति चाहिँ थाहा हुनुपर्ने हुन्छ। यो इन्डिकेटेड पावर भनेको चाहिँ PLANK by 60 into थाउजन्ड भनेको चाहिँ के हुन्छ भने हामीले किलोवाटमा लानुको लागि मात्र के हुन्छ भन्दाखेरि डिभाइड गरेको हो यो। खासमा फर्मुला भनेको यति हुन्छ। यति मात्रै भइदियो भने चाहिँ वाटमा आउँछ, यसले डिभाइड गऱ्यो भने चाहिँ किलोवाटमा आउँछ। त्योबाट गराउँदाखेरि 6.5 इन्टु 10को पावर 5 भने चाहिँ यो भनेको बारबाट चाहिँ पास्कलमा चेन्ज गरिदियो, होइन? अन्तखेरि यो भने चाहिँ के हुन्छ, एल दिएकै छ, होइन? योबाट गराउँदाखेरि ए भनेको pi by four D square गरेर गर्ने। अनि त्यसबाट यहाँ भनेको चाहिँ एन भनेको चाहिँ फोर स्ट्रोक भनेकोले गर्दाखेरि एन बाई टू गरिदियो। त्योबाट गराउँदाखेरि यति गरिदियो। योबाट गराउँदाखेरि फोर स्ट्रोक भन्यो भने एन बाई टू हुन्छ नि त एन, त्योबाट।